बालेन शाहको समर्थनमा प्रधानमन्त्री बनेकी सुशीला कार्कीले पनि पार लगाउन नसक्ने देखेपछि पूर्व राजा ज्ञानेन्द्र शाह पनि कसिएर निक्लिए मैदानमा। पूर्व राजा ज्ञानेन्द्र शाह राजगद्दीमा आउन सक्ने सम्भावना बढेर गएको जिक्र। काङ्ग्रेस एमालेको सरकारले रवि लामिछानेमाथि प्रतिशोध साधेको भनेर वकालत गर्दै आएकी प्रधानमन्त्री सुशीला कार्कीले महान्यायाधिवक्तासँग मिलेर रवि लामिछानेको मुद्दा टुङ्गो लगाउने तयारीमा रवि लामिछाने छुट्ने सम्भावना बढेर गयो। निर्वाचनमा रवि लामिछानेले भाग लिन पाउलान् त, यसको पूरा जानकारी। माओवादीसँग पार्टी एकता गर्न थालेको एकीकृत समाजवादी निर्वाचनको पक्षमा उभियो। एकीकृत समाजवादीको तयारी थाल्न पार्टी पंक्तिलाई निर्देशन। जाँचबुझ आयोगको प्रवक्तासँग अन्तर्वार्ता, फिल्डमा खटिएकोदेखि के के भने त? श्रीमतीको हत्याको आरोपमा श्रीमान पक्राउ। माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा सुनकाण्डमा पक्राउ परेको 24 घण्टा नहुँदै माओवादीका अर्का नेता तथा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङ पनि छानबिनमा तानिए। पक्राउ पर्लान् त पासाङ। तत्काल कसैले पनि कार्यवाहक अध्यक्षको जिम्मेवारी दिने पक्षमा छैनन् सभापति शेरबहादुर देउवा। काङ्ग्रेसका जेनजी युवाको माग, संविधान संशोधन गरेर नयाँ पुस्ताका लागि ढोका फराकिलो बनाइयोस्। माओवादीसँग एकता गर्न नेकपा एसको घुमाउरो बाटो। 25 पदाधिकारीमा 9ले खुलेर गरे विरोध र 2 तटस्थ। प्रचण्डको घरमा पैसा लुकाएको प्रचार गर्ने पूर्व एआईजी विरुद्ध साइबर ब्युरोमा उजुरी। माओवादी केन्द्रद्वारा पूर्व एआईजी सुवेदी विरुद्ध साइबर ब्युरोमा उजुरी। आज पनि केही ठाउँमा सडक पूर्णरूपमा अवरुद्ध, केही स्थानमा एकतर्फी सञ्चालन। राष्ट्रिय सभा अध्यक्षद्वारा निर्वाचनको लागि छलफल गर्न प्रधानमन्त्री केपी शर्मा ओलीसँग तयारी। टी सर्ट लगाएर पेस्तोल बोक्ने तेन्जिङ दावामाथि म्याद लिएर अनुसन्धान गर्दै प्रहरी। लागू औषधसहित सिराहाबाट 3 जना पक्राउ। किशोरीमाथि जबरजस्ती करणी गरेको आरोपमा किशोर पक्राउ। माओवादी केन्द्रले फिर्ता ल्यायो केन्द्रीय कार्यालयबाट लुटिएको सामान। राष्ट्रिय सभा जेनजीलाई प्रतिनिधित्व गराउने विषयमा प्रधानमन्त्रीको चासो। रिक्त पदमा निर्वाचन गराउन सहमत। भोटेकोशी जेनजी ग्रुपको आन्दोलन सफल। 10% निशुल्क सेयरमा सहमति। अब वर्तमान प्रधानमन्त्रीलाई चिठी, हामी यस्तै त हो नि बरु। केपी शर्मा ओलीले कसले पठाए त यसरी पत्र? एमाले सचिवालय 5 जनाले मागे ओलीको हाताहाती राजीनामा। अरूले के के भने भारतबाट भित्राउँदै गरेको पटका बरामद। जेनजी प्रतिनिधिले राष्ट्रपतिलाई भेट्दै माग र मन्त्रीमण्डल विस्तारको छलफल हुने। संसद विघटन विपक्षमा एमाले जनमत पार्टी विभाजन भ्रष्टाचारका फाइलहरू खोल्ने। बाल सुरक्षित पर्यटन र बालगृह स्वयंसेवी पर्यटन एउटा संवेदनशील विषय। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पूरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेमाथि प्रतिशोध साधिएको भन्दै वकालत गर्दै आएकी प्रधानमन्त्री सुशीला कार्कीले अहिले रवि लामिछानेको मुद्दा टुङ्ग्याउने गरी तयारी थालेको जिकिर गरिएको छ। महान्यायाधिवक्ता र प्रधानमन्त्री बीच छलफल गर्दै प्रधानमन्त्री सुशीला कार्कीले रवि लामिछानेको मुद्दा कानुन अनुसार नै टुङ्ग्याएर रविलाई दोषी भए कारबाही र निर्दोष भए छुटाउनु पर्ने आग्रह गरेपछि त्यसै अनुसारले तयारी भइरहेको खुलासा भएको छ। त्यस्तै भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि बनेकी प्रधानमन्त्री सुशीला कार्कीले पनि जनताको चाहना बमोजिम र जेनजीको चाहना बमोजिम काम गर्न नसकेपछि पूर्व राजा ज्ञानेन्द्र शाह अब राजगद्दीमा फर्किने गरी तयारी थालेको बताइएको छ। भित्री तयारीका अनुसार पूर्व राजा ज्ञानेन्द्र शाहले सबैको सहमतिमा नै राजा बन्ने तयारी गरेको जिकिर गरिएको छ। पुष्पकमल दाहाल प्रचण्ड नेकपा माओवादी केन्द्रका संयोजकले नै यो कुराको केही पोइन्ट खुलासा गरेका छन् भने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि यसमा सकारात्मक संकेत दिएको जिकिर गरिएको छ। अन्ततोगत नेपालमा पूर्व राजा ज्ञानेन्द्र शाह अभिभावकत्वको रूपमा रहन सक्ने सम्भावना बढेर गएको छ। उता माओवादी केन्द्रले नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक एआईजी देवेन्द्र सुवेदी विरुद्ध साइबर अपराधको कसुरमा मुद्दा दर्ता गरेको छ। एउटा युट्युब च्यानलमा दिएको अन्तर्वार्तामा सुवेदीले जेनजी आन्दोलन हुनुभन्दा 2 दिन अगाडि प्रचण्डको घर निवासबाट 2 ट्रक पैसा 2 करोड रुपियाँ निकालिएको भनिदिएको अभिव्यक्ति आधारमा माओवादीले कानुनी कारबाहीको माग गरेको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका स्वकीय सचिव गोविन्द आचार्यले आइतबार नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दर्ता गराउँदै अनुसन्धानको माग गरेका छन्। उक्त अभिव्यक्तिको खण्डन गर्दै प्रचण्डको सचिवालयले एक विज्ञप्ति जारी गरेको छ। विज्ञप्तिमा भनिएको छ, झुटा सामग्री प्रवाह गरी भ्रम सिर्जना गराउनका साथै चरित्र हत्या समेत गरिएको छ। सामाजिक सञ्जालबाट पार्टी नेतृत्व विरुद्ध चरित्र हत्या गरिँदा गम्भीर साइबर अपराध भएकाले निज देवेन्द्र सुवेदी विरुद्ध नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी गरिएको छ। सचिवालयले डिजिटल माध्यम मार्फत गरिएका यस्ता गलत प्रचार प्रसार साइबर कानुन विपरीत भएको भन्दै यसबारेमा आवश्यक अनुसन्धान गरी दोषी उप कानुनी कारबाहीको माग गरेको छ। माओवादी केन्द्रले बिहिबार नै विज्ञप्ति जारी गरी सुवेदीको अभिव्यक्तिको खण्डन गरेको थियो। सोही क्रममा आइतबार अनौपचारिक र औपचारिक रूपमा कानुनी कारबाहीका लागि प्रक्रिया अगाडि बढेको छ। जेनजी प्रतिनिधि संघको राष्ट्रपति रामचन्द्र पौडेलको छलफल अनिश्चित भएको छ। जेनजीहरू बीचको विवाद नमिल्दा सोमबारको लागि तय भएको वार्ता स्थगित भएको छ। शनिबारको लागि वार्ता कार्यक्रम राष्ट्रपति पौडेलले स्वास्थ्यमा समस्या आएपछि आज वार्ता आज सोमबारका लागि सारिएको थियो, तर जेनजी युवाबीच नेतृत्वको विषयमा विवाद हुँदा वार्ता एवं छलफल अनिश्चित बन्दै गएको छ। शनिबार सरकारले छानेको जेनजी प्रतिनिधिहरूका केही युवाहरू असन्तुष्ट भई नाराबाजी गरेका थिए, तर सरकारमा कसलाई पठाउने भन्ने बारे उनीहरूबीच विवाद टुङ्गिन नसकेको जनाइएको छ। त्यसकारणले आजको बैठक पनि अनिश्चिततामा भएको छ। त्यस्तै नेकपा एकीकृत समाजवादीको सचिवालय बैठकले फागुन 21 को प्रतिनिधि सभा चुनावमा पार्टी जुट्ने निर्णय गरेको छ। साथै वामपन्थी कम्युनिस्ट र समाजवादी पार्टीहरूसँग चलिरहेको एकता सम्बन्धी वार्ता प्रक्रियालाई यथाशीघ्र निष्कर्षमा पुर्याउन वार्ता समितिलाई जिम्मेवारी दिने निर्णय गरेको छ। असोज 24 देखि 26 गतेसम्म बसेको सचिवालय बैठकले माओवादी केन्द्र लगायतका भइरहेको वार्ता प्रक्रियालाई निष्कर्षमा पुर्याउने निर्णय गरेको छ। वामपन्थी कम्युनिस्ट र समाजवादी पार्टीहरूसँग चलिरहेको एकता सम्बन्धी वार्ता प्रक्रियालाई यथाशीघ्र निष्कर्षमा पुर्याउन 10औं बैठकबाट गठित वार्ता समितिलाई जिम्मेवारी दिने निर्णय गरेको प्रवक्ता प्रकाश ज्वालाले बताएका छन्। बैठकले प्रतिनिधि सभाको निर्वाचनको तयारीमा जुट्ने निर्णय गरेको छ। प्रतिनिधि सभा निर्वाचन घोषित मितिमा निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गर्न सरकार र सम्बन्धित पक्षको गम्भीर ध्यान आकर्षण गराउँदै निर्वाचनको तयारीमा जुट्ने निर्णय भएको उनले बताएका छन्। वर्तमान सङ्कटको समाधान, गणतन्त्र र संविधानको रक्षा एवं निर्वाचनको भरपर्दो वातावरण बनाउनका लागि लोकतान्त्रिक गणतन्त्र र संविधान पक्षधर शक्ति र पार्टीहरू बीच सहकार्य गर्दै अगाडि बढ्ने निर्णय भएको उनले बताएका छन्। जेनजी प्रदर्शनको क्रममा फ्री तिब्बत समर्थक समूह टीओबीको टी-सर्ट लगाएर पिस्तोल बोकेका एकजना युवक प्रहरीको अनुसन्धानमा रहेका छन्। आइतबार साँझ तेन्जिङ दावालाई प्रहरीले पक्राउ गरेको जनाइएको छ। आफूमाथि अनुसन्धान भइरहेको थाहा पाएपछि पिस्तोलबारे स्पष्टीकरण दिन उपत्यका प्रहरी कार्यालयमा पुगेका दावालाई त्यहाँबाट भद्रकाली स्थित जिल्ला प्रहरी परिसर काठमाडौँमा पठाइएको थियो। उनलाई हामीले खोजिरहेका थियौँ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराई भन्छन्, नियन्त्रणमा राखेर अनुसन्धान भइराखेको छ। न्यायिक निकायबाट म्याद लिएर प्रहरीले उनीमाथि अनुसन्धान गर्ने भएको छ। कतिपय टिओबी बुलेट बाइकहरू समेतको समूह भएको र फेरि तिब्बतसँग सम्बन्धित नरहेको दावी गरेका छन्। फेरि तिब्बतको समूह सक्रिय हुँदा नेपाल चीन सम्बन्धमा दरार आउने जानकारले बताएका छन्। भदौ 23 र 24 मा भएको जेनजी प्रदर्शनको टिओबी समूह कसरी योजनाबद्ध रूपमा सक्रिय भए भन्ने बारे पनि प्रहरीले अनुसन्धान गरिरहेको जानकारी आएको छ। विद्युतीय चुरोट भेपमा सुन लुकाएर गरिएको तस्करी प्रकरणमा पूर्व उपराष्ट्रपति तथा माओवादी केन्द्रका उपाध्यक्ष नन्दबहादुर पुन र उनका छोरा विरुद्ध पनि नेपाल प्रहरीले अनुसन्धान थालेको छ। यही प्रकरणमा माओवादी केन्द्रकी उपाध्यक्ष तथा पूर्व सभामुख कृष्णबहादुर महरा आइतबार पक्राउ परेका छन्। उनीमाथि चिनिया संगठित गिरोहसँग मिलेर सुन तस्करी गरेको आरोप प्रहरी र अख्तियार दुरुपयोग अनुसन्धान आयोग दुवैतर्फबाट अनुसन्धान भइराखेको छ। स्रोतका अनुसार रोल्पाको राङ्सी घर भएका पुनमाथि पनि सोही प्रकृतिको संगठित अपराध र आपराधिक लाभको मुद्दामा अनुसन्धान अगाडि बढाएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पुनसँग उनको छोराहरू र सहयोगीमाथि पनि छानबिन गरिरहेको पुष्टि भएको छ। पूर्व उपराष्ट्रपति पुनका जेठा छोरा जितेन्द्रले 2 वर्षअघि हुम्लावासी भएको कागजात बनाएर गृह मन्त्रालयबाट सीमा व्यापार गर्न परिचय पत्र तयार पारेका थिए। त्यसपछि उनले हुम्ला हुँदै चीनको ताक्लाकोट पुगेर चिनिया टोलीसँग तमसुक गरेर करिब 4 किलो सुन बोकेको थिए। सुनको भुक्तानी बापतको रकम नदिएको सो प्रकरणमा सार्वजनिक भएको थियो। जितेन्द्र हाल अमेरिकामा रहेको बताइएको छ। पुनका कान्छा छोरा दिपेश पुन पनि यसअघि सुन तस्करी, सहकारी ठगी र भुटानी शरणार्थी प्रकरणमा मुछिएका थिए। उनले 2079 सालमा भेपमा लुकाएर ल्याएको करिब 9 किलो सुन र 2080 सालमा हङकङबाट ब्रेक सुनमा ल्याएको 61 किलो सुन तस्करी प्रकरणमा संलग्नता रहेको जाँच आयोगले उल्लेख गरेको थियो। दिपेश हाल भारतमा रहेको प्रहरी अधिकारीले बताएका छन्। उता प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रिय सभामा जेनजी आन्दोलनका प्रतिनिधिलाई समावेश गराउने विषयमा चासो राखेकी छन्। आइतबार राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको भेटमा उनले सो चासो व्यक्त गरेका छन्। अध्यक्ष दाहालका अनुसार आगामी फागुनमा 21 गतेबाट रिक्त हुने 18 पदका लागि निर्वाचन आयोगमा माघ 11 गतेको निर्वाचन कार्यतालिकामा प्रधानमन्त्री कार्की सहमत छिन्। यद्यपि उनले जेनजीलाई समावेश गर्नका लागि निर्वाचनको मतदान बारेमा दलहरूसँग राजनीतिक सहमति आवश्यकता रहेको सुझाव प्रधानमन्त्रीलाई दिएका छन्। भेटको क्रममा प्रधानमन्त्री कार्की छठ पर्वको राष्ट्रिय सभाको बैठक सञ्चालन गर्न सकारात्मक देखिएका छन् र उनले कृषि समितिको हललाई बैठक कक्ष बनाउने तयारी गर्न मुख्य सचिवलाई निर्देशन दिएको बताएका छन्। यस्तै अध्यक्ष दाहालले जेनजी आन्दोलनको क्रममा निवासमा आगजनी भएको राष्ट्रिय सभाको उपाध्यक्ष विमला घिमिरेलाई उचित आवासको व्यवस्था मिलाउन पनि प्रधानमन्त्रीसँग आग्रह गरेका छन्। साथै उनले प्रतिनिधि सभा विघटन भए पनि राष्ट्रिय सभा कायमै रहेकाले दलको नेता तथा सदस्यहरूको कानुनी सेवा सुविधा कटौती नगर्न प्रधानमन्त्रीको ध्यान आकर्षण गराए। प्रधानमन्त्री कार्कीले उक्त विषयमा आफू सकारात्मक रहेको बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सचिवालयको 58औं बैठकले पुनः संसद स्थापनाको पक्षमा सर्वसम्मत निर्णय गरेको बताएका छन्। शुक्रबार अध्यक्ष केपी शर्मा ओली निवासमा बसेको बैठकले आइतबार संसद विघटन असंवैधानिक भएकाले पुनर्स्थापनाका लागि अदालतमा जाने निर्णय गरेको जिकिर गरेका छन्। केन्द्रीय सचिवालयको 58औं बैठकले प्रतिनिधि सभा विघटन असंवैधानिक भएको ठहर गर्दै पुनर्स्थापनाको पक्षमा सर्वसम्मत रूपमा निर्णय गरेको छ। पोखरेलले सामाजिक सञ्जाल मार्फत यस्तो जानकारी दिएका छन्। सचिवालय बैठकमा प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा मत विभाजित भएको थियो। अधिकांश सदस्यले अध्यक्ष ओलीको प्रस्ताव विपरीत धारणा राखे पनि अन्तिममा सर्वसम्मत निर्णय गरेको प्रदीप गेवालीले जानकारी दिएका छन्। प्रतिनिधि सभा विघटनलाई यो बैठकले असंवैधानिक र अलोकतान्त्रिक ठहर गरेको छ। असंवैधानिक र अलोकतान्त्रिक ढंगले गरिएको विघटन बदर गर्दै प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भन्ने स्पष्ट माग बैठकले गरेको उनले बताएका छन्। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका कारणले एमाले अध्यक्ष केपी शर्मा ओली सत्ताच्युत भएपछि प्रतिनिधि सभा विघटन भएको थियो। नेकपा एमालेका नेता सूर्य थापाले भोटेकोशी हाइड्रो पावरको सेयर सित्तैमा लिने कुरा जेनजी हो भन्दै प्रश्न गरेका छन्। भोटेकोशी हाइड्रो पावरको 10% सेयर सित्तैमा लिएको भन्ने खबर आएपछि थापाले यस्तो प्रश्न गरेका छन्। साथै उनले लुटपाट, आगजनी, विध्वंस र तोडफोडबाट आएपछि जेनजीले गर्ने यस्तै भनेर आलोचना समेत गरेका छन्। कुन जेनजी हो अधोपतन भोटेकोशी हाइड्रो पावरको सित्तैमा उनले भने 10% सेयर लिएर सुरु भएको खबर छ। लुटपाट, आगजनी, विध्वंस र तोडफोडबाट आए पनि यस्तै गर्ने उनले बताएका छन्। नेकपा माओवादी केन्द्रको एकपछि अर्को नेताहरू अनेकौं प्रकरणमा डामिएर विवादित हुँदै आएका छन्। एकातिर पार्टी विभाजनको कमजोर भएको माओवादी नेताहरू एकपछि अर्को काण्ड बाहिरिँदै जाँदा पार्टीमा थप संकट निम्तिएको छ। यसैबीच आइतबार माओवादी केन्द्रको उपाध्यक्ष कृष्णबहादुर महरा सुन तस्करी प्रकरणमा पक्राउ परेका छन्। दुबईबाट ल्याउँदै गर्दा त्रिभुवन विमानस्थलमा जफत गरिएको सुन तस्करीमा महराको संलग्नता रहेको आरोप लागेपछि त्यसको अनुसन्धान गर्न प्रहरीले उनलाई आइतबार पक्राउ गरेको छ। उनलाई यसअघि पनि सोही प्रकरणमा प्रहरीले पक्राउ गरेर धरौटीमा छाडेको थियो। 2079 साल पुस 10 गते दुबईबाट 730 थान सुनसहित इलेक्ट्रिक सिगरेट त्रिभुवन विमानस्थलबाट बरामद गरिएको थियो। उक्त सुन छुट्याउन महराले तारान्तार विमानस्थलका कर्मचारीलाई दबाब दिएका थिए। सुन प्रकरणमा डामिएका महरा पक्राउ परे लगत्तै माओवादीका अर्का नेता पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङ पनि अनुसन्धानको दायरामा तानिएका छन्। प्रहरीले उनलाई समेत अनुसन्धानका लागि निगरानीमा राखेको बताइएको छ। महरासहित सोही सुन तस्करी प्रकरणमा उनका छोरा राहुल समेत पूर्वपक्षका लागि कारागार चलान भएर धरौटीमा छुटेका हुन्। अर्का माओवादी केन्द्रको उपाध्यक्ष रहेका पूर्व उपराष्ट्रपति पासाङका दुई छोरा नै सुन तस्करी प्रकरणमा मुछिएका छन्। पासाङको छोरा जितेन्द्र र दिपेश दुवै सुन तस्करीमा मुछिएर फरार रहेका छन्। पासाङको जेठो छोरा जितेन्द्र चिनिया व्यापारीसँग सुन लिएर पैसा नदिई फरार रहेका छन् भने अर्का दिपेशको सुन तस्करीमा आरोपमा प्रहरीले अनुसन्धान गरेर छोडेको थियो। पूर्व न्यायाधीश दिल्ली आचार्यको नेतृत्वमा गठित सुन तस्करी जाँच आयोगले समेत दिपेशलाई सुन तस्करीमा शंकास्पद भूमिका रहेको भन्दै अनुसन्धानको दायरामा ल्याउन राय दिएको छ। यस्तै माओवादीका अरू नेता पनि सुन तस्करी प्रकरणमा मुछिए पनि कानुनी दायरामा ल्याएको छैन। महरा पासाङसहित उपमहासचिव वर्षमान पुन पनि सुन तस्करीमा संलग्न रहेको आरोप लागेका माओवादी नेता रहेका छन्। उता आफ्नै 40 वर्षीय श्रीमती विमला तामाङ भन्ने अप्सरा कार्कीको हत्या गरेर अभियोगमा काठमाडौँ महानगरपालिका 7 गौरीघाट मिलनचोक डेरा गरी सङ्खुवा सभा खाँदबारी नगरपालिका 6 घर भएका 35 वर्षीय छिरिङ भन्ने तेन्जिङ शेर्पालाई आइतबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। अप्सरा आफ्नो डेराको कोठामा आइतबार दिउँसो मृत अवस्थामा फेला परेको घटनाको अनुसन्धानको क्रममा प्रहरी वृत्त गौशालाबाट खटिएको प्रहरीले घटनामा संलग्न उनलाई पक्राउ गरेको छ। प्रारम्भिक अनुसन्धानको क्रममा उनीहरूबीच वादविवाद भई झगडा हुँदा तेन्जिङले कुटपिट हुँदा ढुङ्गा प्रहार गरी अप्सराको हत्या गरेको खुल्न आएको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जनाइएको छ। थाइल्यान्डको बैंककबाट 11 किलो भन्दा बढी गाँजा लिएर आएका एकजना भारतीय नागरिकलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरिएको छ। पक्राउ पर्नेमा 50 वर्षीय सिमल इब्राहिम अन्सारी, 24 वर्षीय रेहान मोद आजाद शेख र 32 वर्षीय महिला जैनबर वासिर छन्। उनीहरूबाट 11 किलो 275 ग्राम लागु औषध गाँजा बरामद भएको जनाइएको छ। एयर एसियाको उडान मार्फत बैंककबाट काठमाडौँ आएका उनीहरू विमानस्थल सुरक्षा भन्सारबाट आएका।